हेर्नुहोस्, पहिलो कारण मलाई डान्स गर्न सजिलो हुन्छ, म सारी लाएर गर्न सक्दिनँ है। खासमा यो धेरैजनाले मलाई ज्योती मगर छाडा भयो भन्छ, तर वास्तवमा म छाडा भएको होइन, होइन। मैले पनि आफ्नो अधिकार सुरक्षित गरेको हो। मैले के लाउने, के खाने, कसरी नाच्ने, कसरी मनोरञ्जन दिने, होइन, त्यो मेरो कुरा हो। यहाँ कसैलाई अधिकार छैन तैँले यो लगा त्यो लगा भन्ने अधिकार कसैलाई छैन। सो मैले छोटो लुगा लाउँछु, नम्बर 1, मलाई डान्स गर्न सजिलो हुन्छ। नम्बर 2, छोटो लाउने भनेकै केटीले हो के सोल्टे, किनकि केटी मान्छेको तिघ्रा हेर्नुहोस् सेतो हुन्छ, चिल्लो हुन्छ, सुहाउँछ पनि लाएको। केटाहरूले लाउन मिल्दैन छोटो, कुरूप देख्छ, कालो खुट्टा, खस्रो न खस्रो हुन्छ खुट्टा त्यही माथि होइन, भुट्लै भुट्ला हुन्छ खुट्टैभरि। शरीर छोप्ने केटाहरूले हो। अनि तेस्रो नम्बर मैले छोटो लाउनुको कारण चाहिँ के हो भने नि, हाई हाई, यो केटा त च्वाक च्वाक रहेछ हौ गाँठी, होइन? कुमार केटा हो, गर्लफ्रेन्ड छ कि छैन? छैन। आज मुसिकोटमा ज्योति मगरको हातबाट यही केटा उद्घाटन होला जस्तो छ यार, होइन? होइन, यो खासमा चाहिँ यस्तो हुन्छ, हरेक चिज उद्घाटन हुन्छ कि, सपिङ मल उद्घाटन हुन्छ, मन्दिर उद्घाटन हुन्छ, महोत्सव उद्घाटन हुन्छ, कार्यक्रम उद्घाटन हुन्छ। केटा चाहिँ किन उद्घाटन हुँदैन त सोल्टे, होइन? रिबन काटेर उद्घाटन गर्छ आज म यसलाई भनेर म भन्दिनँ, अरे झ्याप छ के सोल्टी। तर डार्लिङ, त्यो तारमा फेरि हुन्छ नि, मेरो गीत गाउने बिग्रिन सक्छ। तार यसो हेरेर डान्स गर्दा यो यता छ नि ठाउँ, कस्तो राम्रो ठाउँ छ नि यता, यता गर। तर तिमी डान्स मात्रै गर, मेरो फ्रक चाहिँ नहेर फेरि तलबाट है, किनकि हामी सबैजना यहाँ नाच्न गाउन आएको हो, रमाइलो गर्न आएको हो, होइन? तर कोही कोही त तिघ्रा मात्रै हेर्न नै आएको होला हुन त, I don't mind, हो कि होइन दिदी? बुलाकी लाउने दिदी नमस्ते, I love you. हो, त्यस्तो हुनुपर्छ खासमा है, खासमा त्यस्तो हुनुपर्छ। एकदम मोडर्न लुगा लाएर गर्छु भन्दै महिला सशक्तिकरणको भाषण गर्ने मात्रै मोडर्न हुँदैनन्, वास्तवमा उहाँ हो मोडर्न। हेर्नुहोस्, गुन्यो चोली लाउनु भएको छ, फुली बुलाकी लाउनु भएको छ, तर कति खुसी हुनुहुन्छ, सबको अगाडि फ्लाइङ किस दिदी हुनुहुन्छ, I love you दिदी है। सो हाम्रो महिला दिदीबहिनीहरूलाई बलियो बनाउनलाई खासमा भाषणको मात्रै जरुरी छैन, आफैमा पनि खुलेर आउन जरुरी छ, आफ्नो लागि आफैले लड्न जरुरी छ। र त्यो लडाइँ हामी मैदानमा गएर होइन, हामी घरबाटै लड्न सिक्नुपर्छ। आफ्नै बाउसँग, आफ्नै छोरासँग, आफ्नै आमासँग, आफ्नै दिदीबहिनीसँग आफ्नो अधिकारको लागि घरबाटै हामीले आफैले आफै। त्यसले गर्दाखेरि यस्तो हुन्छ, घर दैलो गरेर पनि यसरी हुन्छ नि, रक टाइपले डान्स गर्न सकिन्छ, हो कि होइन? दिदीको लागि ताली बजाउनु सबजनाले। Thank you, thank you. अब चाहिँ भनेर कम्प्लेन गर्नुहुन्छ होइन, म राम्री देखा छैन र बेबी, राम्री देखा छैन होइन? म चाहिँ तिनवटा कारणले मात्रै छोटो लुगा लाउँछु। हेर्नुहोस्, पहिलो कारण मलाई डान्स गर्न सजिलो हुन्छ, म सारी लाएर गर्न सक्दिनँ है। खासमा यो धेरैजनाले मलाई ज्योती मगर छाडा भयो भन्छ, तर वास्तवमा म छाडा भएको होइन, होइन। मैले पनि आफ्नो अधिकार सुरक्षित गरेको हो। मैले के लाउने, के खाने, कसरी नाच्ने, कसरी मनोरञ्जन दिने, होइन, त्यो मेरो कुरा हो। यहाँ कसैलाई अधिकार छैन तैँले यो लगा त्यो लगा भन्ने अधिकार कसैलाई छैन। सो मैले छोटो लुगा लाउँछु, नम्बर 1, मलाई डान्स गर्न सजिलो हुन्छ। नम्बर तेस्रो नम्बर मैले छोटो लाउनुको कारण चाहिँ के हो भने नि, आखिर हामी केटी मान्छेले छोटो लाए पनि मजा आउनु त केटीहरूलाई हो नि, होइन र? त्यस कारणले गर्दाखेरि this is for you, केटाहरूको लागि है त। अनि छोटो लाउनुको मतलब आउनुहोस्, मलाई सेक्सुअल हेरेसमेन्ट गर्नुहोस्, मलाई रेप गर्नुहोस् भनेर इन्भिटेसन दिएको होइन है। म सुन्दर छु, म कन्फिडेन्ट छु, म एजुकेटेड छु भनेर देखाएको हो खासमा है। सो पोजिटिभली लिन सक्नुपर्छ। अनि हामी केटीहरूले अथवा हामी आमा, हामी दिदी बहिनीहरूले जहिले पनि हामी छोरी चेलीलाई सिकाउँछौँ। हामीले छोरी चेलीलाई के सिकाउँछौँ थाहा छ? बाहिर जानु हुँदैन, राति बाहिर निस्किनु हुँदैन, जे पाए त्यो बोल्नु हुँदैन भनेर सिकाउँछौँ हामीले। त्यसको सट्टामा छोरा मान्छेहरूलाई सिकाउनुपर्छ हामीले, आफ्नो दाजुभाइलाई, आफ्नो छोरालाई चाहिँ केटी मान्छेहरूलाई गलत दृष्टिले हेर्न हुँदैन भनेर सिकाउन जरुरी छ। अनि केटाहरूको लागि एउटै कुरा, जसको गलत विचार आउँछ भनेपछि तपाईँहरूले एउटै कुरा सोच्नुहोला, हामीले आफ्नो दिदीबहिनीलाई सुरक्षा दिनु पर्दैन के केटाहरूले है। तपाईँहरूले आफ्नो दिदीबहिनीलाई सुरक्षा दिनु पर्दैन, तपाईँहरू बस अर्काको दिदीबहिनीलाई गलत नजरले नहेरिदिनुहोस् सबजनाले। समाज आफै सभ्य बन्छ। सानो कुरा छ, सिम्पल कुरा छ। त्यस कारणले गर्दाखेरि जसले जेसुकै भन्नुहोस् मलाई बाल, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अब छोटो सारी भन्ने पालो तपाईँको है। म त नाच्ने हो, कम्मर भाँच्ने हो, मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। सबैजना सँगै भन्नु, छोटो सारीमा केटीहरूले भन्नु पर्यो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। अब लास्ट गीत तपाईँहरूको लागि बोनस गीत, म त नाच्ने छोटो सारीमा, त्यसपछि हामी बिदाई गर्छु। सँगसँगै